पोखरामा आज दिउँसोदेखि यो घटना एकाएक रहस्यमय भएको थियो। धेरैजनाको चासोको विषय पनि बनेको थियो। कास्कीको मादी गाउँपालिका वडा नम्बर 4 मा एउटा अनौठो घटना भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत तारकाङ बेसी भगवती खण्डको काडे खोलाको पुलमुनि बेवारिसी अवस्थामा निलो कलरको डियो स्कुटर भेटिएको थियो। त्यही स्कुटरको आडैमा चप्पल पनि भेटिएको थियो। यो स्कुटर कसको होला भनेर धेरैजनाले खोजतलास गरिरहनु भएको थियो, तर कोही पनि सम्पर्कमा नआइसकेपछि कतै उनलाई यो खोलाले बगायो कि भनेर धेरैजनाले चिन्ता पनि व्यक्त गर्नुभएको थियो। त्यसै क्रममा वडा अध्यक्षले फेसबुकमा एउटा स्ट्याटस पनि लेख्नुभएको थियो। सम्बन्धित व्यक्ति वा संस्थाले जिल्ला प्रहरी कार्यालय कास्की वा मादी प्रहरी इकाइमा सम्पर्क गर्नुहोला, स्कुटरमा चाबी चप्पल घटनास्थलमा देखिएको छ भनेर वडा अध्यक्षले स्ट्याटस लेखिसकेपछि झनै धेरैजना चिन्तित अवस्थामा हुनुहुन्थ्यो। मादीकै आडैमा यस्तो अवस्थामा भेटिएपछि कतै स्कुटर चालकलाई मादीले बगाएर लग्यो कि भनेर धेरैजना चिन्तित हुनुभएको थियो।
मादी गाउँपालिकाको वार्ड नम्बर 4 अन्तर्गत यो मध्य पहाडी लोकमार्गको भैँसे भगवती टार खण्डमा यो हेर्नु त, मध्य पहाडीको यो अहिले पुल भत्किएको पुल हो। भत्किएको पुलको यो पुलमा यो पुल भत्किएका कारण, यो पुल भत्किएको कारणले गर्दाखेरि यहाँ एउटा यो बेवारिसे स्कुटर फेला परेको छ। यहाँ एउटा पाल चप्पल पनि यहाँ फेला परेको छ। यो सम्भवतः यो अकल्पनीय घटना नघटोस् भन्न चाहन्छु म, तर यो घटनाको प्रकृति हेर्दाखेरि यसले राम्रो सन्देश दिएको छैन। त्यो नहोस् हामी चाहन्छौँ। मध्य पहाडीले यस्तो पुल बनाएर यस्तो यी दुर्घटनाग्रस्त अवस्थामा राखेको छ। यस्तो पुल छ हेर्नुहोस्, ए पुरै भत्किएको छ। यतापट्टि नि यो पनि भत्किने अवस्थामा छ, अर्को दुर्घटना निम्त्याउने अवस्था छ। यो पनि पुरै भत्किएको छ। ल हेर्नुहोस्, मध्य पहाडीले यसरी छिनेर यो पुल बनाएको। यहाँ यो यसरी नै वाल लगाएको थियो, यो भत्किएको।
मध्य पहाडी लोकमार्गको सडक भाँसिएको रहेछ, पुलमुनिको पर्खाल पनि बगाएको रहेछ भने त्यही भाँसिएको सडकमा रातिको समयमा झुक्किएर सडक होला भनेर चलाउँदै गर्दा खोलामा खसेका रहेछन् स्थानीय सन्तोष सुवेदी। उनका अनुसार रातिको समयमा सडक नै होला भनेर उनले निरन्तर चलाइरहेका थिए। अन्तत त्यहाँ भाँसिएको थाहा नहुँदा उनी स्कुटरसहित खोलामा खसेका रहेछन्। पुलबाट तल खस्दा उनको एउटा हात भाँचिएको छ भने स्कुटर टुक्रा टुक्रा भएको छ। के थियो त घटनाक्रम? आउनुहोस् अब हामी उनै सन्तोषसँग गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
शुभ नाम के हो?
मेरो नाम सन्तोष सुवेदी।
सन्तोष सुवेदी।
हजुर।
बेलुका भएको चाहिँ के हो?
बेलुका स्कुटर लिएर आएको, सम्मै देखियो बाटो, त्यहाँ भाँसिएको रहेछ थाहा भएन, कुहिरो लगाइरहेको थियो, अलिअलि पानी सिमसिम परिरहेको थियो।
अँ अँ अँ
त्यो बाटो सर्लकै राम्रै होला भन्ने सोचेर सिधै गएको, बाटो भाँसिएको रहेछ, तल खसियो, खोला परियो।
खोलामा पर्नुभयो। अनि अहिले 4:30 बजेको समयमा एउटा पोस्ट आयो सामाजिक सञ्जालभरि, खोलामा एउटा स्कुटर लावारिसी अवस्थामा छ, चालक को हो थाहा पनि छैन, स्कुटर हेर्दा एक्सिडेन्ट भयो जस्तो देखिन्छ, चालक को हो के हो, खोलाले लग्यो कि भन्ने एकदमै चर्चा हल्ला चल्यो।
हजुर हजुर।
तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म गण्डकी हस्पिटल थिएँ,
ए हस्पिटलमा हुनुहुन्थ्यो तपाईँले?
यो उपचार गराएर अहिले भर्खरै फर्केको म, 4 बजीतिर आएको थिएँ होला घर।
हो है? ए आउन त तपाईँ कसैले खबर नगरिकन आउनुभयो?
अहिले त कसैलाई खबर नगरिकन अब गएर यहीँ स्कुटर लिएर आउनु पऱ्यो। के भएछ, यहाँबाट हिँडेर उहीँ कसरी घरै घरसम्म काउँ
बेलुका कहाँदेखिबाट कहाँको यात्रा थियो? कसरी? त्यहाँ बिचमा
जानलाई कहाँ आउनुभयो?
उता छेलाङ जान आएको म।
ए चोट कहाँ कहाँ लाग्यो?
चोट त यहीँ मात्रै हो, खुट्टामा अलिकति लागेको, अन्त खासै छैन।
हात भाँचियो?
ए हात चाहिँ स्वाट्टै तल पुगेको, जहाँ खसेको त्यही ठाउँमा सबै छोडेर अनि माथि हिँडेँ, हिँड्दै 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 गयो नि घरै,
तल स्वाट्टै तल पुग्नुभयो? झस्सँगै हिँड्दै जानुभयो? कहाँ पुग्नुभयो हिँड्दै? ए घर पुग्नु भयो?
घरै पुगेँ।
कसरी हो घर चाहिँ?
कहाँ होला?
गाउँ खोला।
हजुर।
कति टाइम लाग्यो घर पुग्नलाई?
खै त्यो समय त क्यालकुलेसन गरिएन, अब त्यो हातको दुखाइ पनि थियो, दुखाइको रन्का कसिएर गइयो, अब कति समय लागेको नि।
सोच्दा नि के
गण्डकी हस्पिटल जाँदाखेरि पुग्दाखेरि 1, 1:30 भएर रहेछ राति
राति? ए
हस्पिटल पुग्दाखेरि।
है, प्रहरीमा खबर गर्छु भन्ने पनि भएन एकचोटि।
रन्का रन्कै भयो, दुख्यो, अब दुखाइतिर लाग्यो, आफ्नो समस्यातिर लाग्यो। पहिलो कुरो स्कुटरको नि माया भएन, के यतातिरको ध्यानै भएन क्या। पहिलो कुरो त अब हाततिरको माया भयो, अनि हातको उपचार गराउनु पऱ्यो। पहिला सुरुमा के भएको रहेछ सुनिहाल्यो नि त, स्कुटर आफ्नै हातैमाथि खसेको फेरि आफू मान्छे तल गयो, स्कुटर माथि परेर अनि हात यस्तो भयो क्या, अनि त्यहीँ चप्पल यताउता सबै छोडेर चाबी पनि छोडेर अनि बेलुका 10:30तिर हो कि 10:20 10:30 त्यस्तै होला।
ए है। कति बजीतिर बेलुका घटना भएको? 10:30। ए यहाँ त धेरै स्पिडमा त आउनु भएन होला पक्कै
स्पिड खासै थिएन, स्पिडमा थिएन खासै,
है। अहिले अचानक
सर्लक्क पिच जस्तै देखिएको थियो क्या बाटो चाहिँ, त्यो पिच जस्तै देखिन्छ क्या राति पनि।
यहाँबाट देखिरहेको छु मैले, पिचै देखिरहेको छु।
त्यहाँ बत्ती बाल्दाखेरि पिचै जस्तो देखिन्छ। स्पिडमा गइरहेको थियो, खस्यो। 30को स्पिड, 30-35को स्पिड भन्दा थिएन होला सायद स्पिड त।
भिरबाट खस्दाखेरि त अब भइहाल्यो नि, अब गइहाल्यो
तर खसिसकेपछि बल्ल चाहिँ याद भयो कि देखियो कि यहाँनिर चाहिँ यस्तो रहेछ भन्ने।
है। अनि अहिले चाहिँ खास तपाईँ यहाँ चाहिँ कसरी आइपुग्नु भयो
अहिले त अब यो स्कुटर लिएर जानु पऱ्यो भन्ने हिसाबले आएँ नि म त।
अहिले चाहिँ?
स्कुटर चप्पल अब बल्ल याद आयो नि त, अनि उपचार गरियो, अब याद भयो नि त बल्ल आफ्नो सामानको चाहिँ कहाँ छ के छ खोज्नु त पऱ्यो।
ए
त्यही हिसाबले नाकबाट अलिअलि रगत आएको थियो बेलुका।
है, एक्लै आउनुभएको थियो, एक्लै उठेर जानुभयो?
एक्लै हो, एक्लै उठेर गयो।
जाने ठाउँ पनि देख्नुभयो फेरि?
जाने ठाउँ त देखिने भयो नि, हातमा पनि चोट लाग्यो। त्यहाँबाट उठेर पनि माथि नै आइयो, त्यताबाट तरेर पनि आइआएर नि गइयो नि।
हालगुहार केही गर्नु भएन, यो एक्लो ठाउँ तै पनि सुन्ने भनेको खोलाले होला।
कसैलाई पनि खासै कसलाई हालगुहार गर्ने, खोला मात्रै कराइरहेको थियो, सिमसिम पानी परेको थियो। फेरि त्यो बेला
कस्तो डर लाग्ने के तपाईँको घटनाले त एकछिन त तरङ्गित पनि बनायो।
यात्रामा हो त्यस्तै हो, कहिले
तपाईँलाई साथीभाइको पर्सनल फोन आयो कि आएन? ए तेरो स्कुटर यसरी सोसियल मिडियामा आएन?
आएन, कसैको पनि फोन आएन। मैले मिडियाबाटै थाहा पाएँ अहिले।
थाहा त मिडियाबाटै थाहा पाउनुभयो
अहिले फेसबुकमा हालेको छ अरे भन्ने कुरा सुनेर थाहा पाएँ।
है। कस्तो डर लाग्ने त नि। अहिले चाहिँ जस सुरक्षित भनेको ठिक छ अरू त।
अहिले अब हात उपचार गरेर आइयो, दुई तिनवटा रड हालेको छ के अरे, अब हात ठिक भयो भने ठिकै होला नि भन्ने सोच विचार छ।
कहाँ हो जानलाई हिँडेको छ?
गाउँ जानु लाग्यो,
ए बसाइ यहाँ हो?
बसाइ यहाँ गाउँमा आमा हुनुहुन्छ, आमा भएन भेटघाट।
ए राति पानी कतिको परिरहेको थियो?
सिमसिम पानी परेको थियो, पानी त ठुलो थिएन, तर यहाँ कुहिरो लगाएर रहेछ क्या, यो खोला कटेर यतापट्टि कुहिरो लगाएर चाहिँ, कुहिरो नलाए भए देखिने रहेछ बाटो, कुहिरोले गर्दा देखिएन क्या।
यो बाटो कुहिरो
अनि सेम सेम बाटो पनि फेरि लास्टै झुक्कियो, पुल लिएर यस्तो होला भन्ने त कसले सोच्ने त नि।
अब यो त सोध्ने कुरै भएन है।
अनि मान्छे अझै पनि अरू पनि झुक्किन सक्छन्, म मात्रै होइन।
राति 1:30 बजे मलाई फोन आएर म एम्बुलेन्स बोलाइदिन्थेँ है।
ए त्यो पुल देखाउनु, त्यो फोटो उठाउँदा।
अँ त नि त्यहाँ एकदमै चाहिँ नि ऊ दुःख पाउनु भएको छ उहाँले। अनि हाम्रो यो तारकाङ याङजाकोटको जुन तारकाङ बेसीबाट याङजाकोट जाने त्यो बाटो हिजोको पहिरोको कारणले अवरुद्ध थियो। बिहानभरि म त्यहाँ थिएँ। वडा पुगेपछि मलाई त्यो फोन आयो। अनि त्यसरी पछि चाहिँ हामी यसमा उद्धार गर्न यहाँ आएर सम्पर्कमा रहेर फेसबुक मार्फत सार्वजनिकरण गर्दाखेरि सम्पर्कमा हाम्रो कल्पना पाण्डे बहिनीले सम्पर्क गर्नुभयो क्या, यसरी हाम्रो दाइ हो भनेर। त्यही हो।